सो हेलो गाइस, लासो नमस्ते एन्ड फ्याफुल हजुरहरू सबैजनालाई र हजुरहरू सबैजनालाई साङ्गेला ब्लग्समा धेरै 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 स्वागत छ। र आज चाहिँ मेरो यो नयाँ एक्सपल्स 4V को बारेमा चाहिँ म हजुरहरूलाई विस्तृत जानकारी दिन गइरहेको छु। र यसमा चाहिँ मैले अलरेडी 500 किलोमिटर चाहिँ कुदिसकेको छु र जसमा चाहिँ मैले हाइवेदेखि लिएर अफरोडदेखि लिएर विभिन्न ठाउँहरूमा चाहिँ एक्सट्रिम ट्राई गरिसकेको छु यसमा। सो यही अनुरूप हजुरहरूलाई चाहिँ म आज यसको रिभ्यू दिनेछु, कस्तो छ यो बाइक हैन, के छ प्रब्लमहरू, के छ यसको राम्रो विशेषताहरू। र यसको चाहिँ मैले भर्खरै 500 किलोमिटर कुदिसकेर यसको चाहिँ सर्भिसिङ पनि गरिसकेको छु। र त्यो 500 किलोमिटरमा रहेको सर्भिसिङमा फर्स्ट सर्भिसिङमा यसको चाहिँ कस्टहरू कति जान्छ, खर्चहरू के कति छ, त्यसको बारेमा म हजुरहरू सबै विस्तृत जानकारी दिनेछु यो भिडियोमा। सो यो भिडियोमा हजुरहरू हामीसँगै रहनुहोला र यो सँगसँगै भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि अन गरेर राख्नुहोला भन्दै आजको भिडियो सुरु गर्छौँ है त ल गाइज। सो फर्स्टमा यो बाइक चाहिँ अफरोडको लागि बनेको हो, हजुरहरू सबैलाई थाहै छ, स्पेसली अफरोडको लागि हो। सो त्यहीबाट सुरु गरौँ। र मैले यो बाइकलाई अफरोडमा चलाएर हेर्दाखेरि विभिन्न गाउँहरूमा गइयो, गाउँठाउँमा गइयो, कच्ची रोडमाहरूमादेखि लिएर खोलाहरू पानीहरूमा सबैमा चलाएको छु र यो भिडियोमा देखे जस्तै। सो त्यो अनुरूप मैले यसमा ट्राई गर्दाखेरि चाहिँ यो अफरोडको लागि चाहिँ एकदमै A1 best bike भन्न सकिन्छ आफ्टर हिमालयन है। हिमालयनको जुन रोयल इन्फिल्डको हिमालय रहेको छ त्यसमा चाहिँ अब हल्का प्राइस धेरै छ, तर यसको चाहिँ अलमोस्ट त्यसको 50% नै कम भनौँ, त्यो सेगमेन्टमा त्यो प्राइसमा चाहिँ यसले सबै दिने प्रयास गरिरहेको छ हामीलाई। सो त्यसको लागि चाहिँ अफरोडको लागि एकदमै राम्रो छ यो। र हाइवेमा पनि यसको 5 गियर बक्स भएको कारणले गर्दा अरू बाइकहरूभन्दा अलिक धेरै नकुद्ला, स्पिड त राम्रो छ तर 6 गियर नभएको कारणले गर्दा 5 गियर मात्रै भएको कारणले गर्दाखेरि चाहिँ यो हल्का अरू बाइकको कम्पेरिजनमा अलिकति कम स्पिड ओभरटेक गर्न सकिन्छ। तर 5 गियर बक्स भए तापनि यसले चाहिँ राम्रो पिकअपदेखि लिएर सबै राम्रो गरिरहेको छ। सो हाइवेमा पनि यसको ओभरअल not bad, सबै राम्रै छ यसको पनि है। र हाइवे र अफरोड दुवैमा मैले यसको कम्पेरिजन चाहिँ हाम्रो पल्सर 220सँग पनि गरेको थिएँ। सो त्यो कम्पेयर गर्दाखेरि चाहिँ हाइवे टेस्टमा चाहिँ यसले अलिकति राम्रै देखाएको थियो हाइवेदेखि। अफरोडमा त अब अभियसली हुने नै भइहाल्यो, प्लस हाइवेमा। र यसको जुन यो ह्यान्डल अलिक अग्लो र ऊ भएको कारणले गर्दाखेरि यो अफरोडको लागि चाहिँ एकदमै बेस्ट छ है। सो त्यसैले गर्दा यसमा चाहिँ म हजुरलाई रिकमेन्ड गर्छु। र यसको अलिकति प्रब्लम भनेको चाहिँ हाइटमा प्रब्लम हुनसक्छ, जस्तै मेरो हाइट चाहिँ 5'7 छ र त्यो भए तापनि यसको लागि चाहिँ मेरो अब जस्तै यो अफरोडको लागि चाहिँ हल्का गाह्रो हुनसक्छ, किनभने म खुट्टा टेक्दाखेरि यसरी यो हल्का यो अगाडिको खुट्टाले औँलाले टेक्नुपर्ने हुन्छ। सो त्यसले गर्दा हल्का हाइटमा चाहिँ अलिकति प्रब्लम हुनसक्छ सानो मान्छेहरूको लागि, बट 5'7 5'8 भन्दा बढीको हाइट भएको मान्छेहरूलाई चाहिँ एकदमै राम्रो छ है। सो त्यसले गर्दा पनि म यो रिकमेन्ड गर्छु हजुरहरूलाई। सो यसको मैले भर्खरै 500 किलोमिटर कुदिसकेको कारणले गर्दा यसलाई मैले फर्स्ट सर्भिसिङको लागि लगाएको थियो। र हजुरहरूलाई यसको बारेमा अब कति कस्ट लाग्छ भन्ने पनि जिज्ञासाहरू होला। सो त्यसको कुरा गर्दा चाहिँ यसको मेरो फर्स्ट सर्भिसिङमा चाहिँ खासै केही कस्ट लागेन, किनभने मेरो सबै सामान ठिकै थियो। र यसमा बस लागेको भनेको एउटा मोबिल इन्जिन ओइलको चेन्ज गरेको थिएँ, मैले इन्जिन ओइल चेन्ज गरेको थिएँ। सो त्यसको मात्रै कस्ट रहेको छ, जसको चाहिँ लगभग 650 रहेको थियो। सो फेरि फर्स्ट सर्भिसिङमा चाहिँ यसको रकम जस्ट 650 रुपिज मात्रै खर्च भएको छ। सो त्यसले गर्दा पनि अहिले फर्स्ट सर्भिसिङसम्म चाहिँ यसको एकदमै राम्रो छ, किनभने प्राइसहरूदेखि लिएर सबै होइन। सो यिनीहरूको सर्भिस सेन्टरमा पनि एकदमै राम्रो छ, यो हिरोको चाहिँ सर्भिस सेन्टरमा एकदमै राम्रो छ, किनभनेदेखि उहाँहरूले चाहिँ जुन कम्प्युटर टेक्नोलोजीबाट चेक गर्नुहुन्छ, जहाँ यहाँ प्लग गरेर चाहिँ यसको के के समस्याहरू छ, के के छ होइन, सबै त्यहीँ कम्प्युटरबाट स्पष्ट रूपले देखिने गर्दाखेरि चाहिँ अब यसलाई खोजिराख्नु परेन, हामीले चाहिँ के भयो यो कहाँ के भयो भनेर हामीले पार्ट्सहरू चेक गरिराख्नु परेन। यसले डाइरेक्टली उहाँहरूले चाहिँ यहाँनिर प्लग एन्ड प्ले छ, यहाँ प्लग गरेपछि डाइरेक्ट कम्प्युटराइज भएर के के प्रब्लम छ त्यहाँनिर डाइरेक्ट देखाउने छ। त्यसले गर्दा पनि सर्भिसिङको हिसाबमा अहिलेसम्म फर्स्ट सर्भिसिङ गर्दा चाहिँ यसको एकदमै राम्रो रिभ्यू पाएको छु मैले है, खासै त्यो केही छैन। सो त्यही हो, फर्स्ट सर्भिसिङ एकदमै सस्तो छ। बाँकी रहेको सर्भिसिङहरू पनि म हजुरहरूलाई भिडियोमा कन्टिन्यू जानकारी गरिरहनेछु, अपडेट गरिराख्नेछु है। सो एक्सपल्समा मेन समस्या भनेको हजुर सबैले सोधिरहनुहुन्छ कमेन्टहरूमादेखि लिएर सबै ठाउँमा म हेरिरहेको हुन्छु। यसको मेन इस्यु भनेको सबैजनाले हिटिङ इस्यु भनिरहनु भएको छ। सो हो, यसमा हिटिङ इस्यु छ हल्का, अरू बाइकको कम्पेयरमा हल्का अलिकति बढी नै तात्छ, किनभने यसको यहाँनिर रहेको यो साइलेन्सर पनि अलिकति खै कस्तो धेरै माथि खुट्टाको नजिकै भएको कारणले गर्दा नि हुनसक्छ। प्लस यसको अब इन्जिन 4 भल्भ भए तापनि यसमा हल्का इन्जिन अलिक चाँडै तात्ने समस्या चाहिँ छ। तर मैले जुन बाइक लिँदाखेरि चाहिँ यसको तात्ने समस्या मलाई लागेको थियो, किनभने अरू बाइकहरू चलाइरहँदाखेरि त्यति खुट्टामा हिट फिल हुँदैन थियो भने यो बाइक चलाउँदाखेरि चाहिँ हल्का मलाई हिटिङ इस्यु चाहिँ जस्तो लागेको थियो। सो त्यही अनुरूप मैले अब सबै ठाउँमा यही भनिरहेको थिएँ, त सायद होला यो प्रब्लमै होला भनेर म नर्मल्ली गइरहेको थिएँ। तर मेरो फर्स्ट सर्भिसिङ पछि चाहिँ यसमा हिटिङ इस्यु पहिलाको भन्दा धेरै कम रहेको छ। अहिले चाहिँ लगभग 50%ले कम भएको छ हिटिङ इस्यु है पहिलाको कम्पेयरमा। र त्यसले गर्दा पनि अब हिटिङ इस्यु चाहिँ मैले पनि त्यहाँ सर्भिसिङ गर्ने ठाउँमा सोधेको थिएँ दाइहरूलाई, त्यहाँनिर रहेको दाइहरूलाई, सर्भिसिङ गर्ने दाइहरूलाई सोद्धाखेरि चाहिँ उहाँहरूले यो अब सुरुमा लिने बेला हल्का इस्यु त भइहाल्छ, त्यसले गर्दाखेरि खासै टेन्सन लिनु पर्दैन, यो चाहिँ अब नर्मल्ली सर्भिसिङ गरे बापत यो चाहिँ अब बिस्तारै कम हुँदै जान्छ। प्लस यसको अब नयाँ इन्जिन ओइल पनि आउँदै रहेछ। मैले चाहिँ नि फर्स्ट इन्जिन ओइल चाहिँ त्यही नयाँवालै हालौँ भनेर सोचेको थिएँ, तर त्यो आएको छैन रहेछ, अहिले बजारमा आएको छैन रहेछ जुन म गएको सर्भिस सेन्टरमा। त्यसले गर्दा चाहिँ मैले त्यो युज गर्न पाइनँ। सो नर्मलै मैले पहिलेबाट युज भइरहेको सर्भिस सेन्टरमा युज भइरहेको इन्जिन ओइल युज गरेँ र त्यसले पनि हल्का कम गरिरहेको छ। सायद नेक्स्ट टाइम सर्भिसिङ गर्न जाँदाखेरि चाहिँ सायद त्यो आइसक्ने हुन्छ होला। सो त्यो गर्दा आयो भने म हजुरहरूलाई त्यसको पनि अपडेट दिइरहनेछु होइन। सो त्यसले गर्दा हाम्रो अब च्यानललाई सब्सक्राइब गरिराख्नु होला, ताकि म हरेक भिडियोहरूमा हजुरहरूलाई अपडेट गरिराख्नेछु, ताकि तपाईँहरूले मेरो भिडियोबाट जानकारी पाइराख्नुहुनेछ है त। सो अब यसको कम्फर्टको बारेमा कुरा गरौँ। जुन सिट रहेको छ, यो सिटलाई चाहिँ मैले हल्का कलर चेन्ज गरेको छु ताकि हजुरले देख्न सक्नुभयो होला। यो मेरो जुन यो माथि रहेको ब्लू कलरसँग म्याचिङ भएर यो सेतोसँग चाहिँ मैले म्याचिङ गरेको छु। सो त्यसले गर्दा हजुरहरूले अलिक डिफ्रेन्ट देख्नुभयो होला मेरो बाइक है। सो तपाईँहरू पनि गर्न सक्नुहुन्छ। यो चाहिँ नर्मल्ली तपाईँहरूले जहाँ नयाँ नजिकै रहेको चाहिँ यो सिट बनाउने ठाउँमा गएर होइन, त्यहाँ गएर बनाउन सक्नुहुन्छ। र यसको सिटको कम्फर्टको कुरा गर्दाखेरि अलिकति हाइवे र उसमा चाहिँ अलिक लङ राइडको लागि चाहिँ अलिकति मलाई पनि अलिकति अनकम्फर्टेबल फिल भयो, किनभने हल्का यो अलिकति जुन यो लचकता र यो अलिकति स्पन चाहिँ अलिकति कम भएको जस्तो फिल भयो। बट हजुरहरू पनि त्यो पनि एक्सटेन्ड गर्न सक्नुहुन्छ। मैले चाहिँ अहिले गरेको छुइनँ, मैले चाहिँ बस यो सिट कभर मात्रै चेन्ज गरेको छु। अलिकति पछि गाह्रो भयो भने म हल्का यसलाई एक्सटेन्ड पनि गर्छु है। तर यो जुन यो अहिले 4V यसको जुन र्याली एडिसन आएको छ त्यसको चाहिँ हाइट धेरै निको अग्लो छ र अब फेरि धेरै हाइट अग्लो भयो भनेदेखि फेरि हामीलाई अलिकति गाह्रो हुन्छ भनेर चाहिँ मैले यसलाई चेन्ज गरेको छैन। तर अलिक भ्यालीको लागि चाहिँ ठिकै छ, तर हल्का हाइवेमा जाँदाखेरि चाहिँ हजुरहरूलाई अलिकति प्रब्लम हुनसक्छ भन्ने मात्रै कुरा हो। यसमा कम्पनीले दिएको अनुसार यो पनि ठिकै छ, मलाई चाहिँ ठिकै लागेको छ। तर हजुरहरू कतिजनाले चाहिँ अलिकति सिटमा पनि अलिक कम्फर्टेबल छैन भन्ने जस्तो कुरा गर्नुभएको थियो। सो त्यस अनुसार कुरा गर्दा चाहिँ अब मलाई चाहिँ ठिकै छ होइन, बट you can change है, यो चाहिँ हजुरहरूले चेन्ज गर्न सक्नुहुन्छ है। सो फाइनलमा यसको अब कुरा गर्दाखेरि चाहिँ फाइनल्ली कुरा गर्दाखेरि चाहिँ अब सबै बाइकमा हल्का केही न केही समस्याहरू प्रब्लमहरू त भइहाल्छ। जस्तै अब कुनैमा मेन्टेनेन्स खर्च धेरै लाग्ने हुन्छ भने कुनैमा के समस्या हुन्छ, कुनैमा के समस्या हुन्छ। सो यसमा पनि हल्का फुल्का समस्याहरू त छ सबै बाइकमा भए जस्तै, तर यो अब बिस्तारै हामीले सर्भिसिङ गरे बापत यो बिस्तारै चेन्ज हुँदै जान्छ। सो त्यसले गर्दाखेरि अब मेन इस्यु भनेको हिटिङ इस्युले मानिरहनु भएको छ हजुरहरूले। सो त्यसमा कुनै तपाईँहरूले शङ्का गर्नुपर्ने जरुरी छैन। तपाईँहरूले अब यो प्राइस रेन्जमा यस्तो खालको बाइक चाहिँ सायदै पाउनुहुन्न होला, किनभने सेम यस्तै खालको बाइकहरूमा यसको प्राइस चाहिँ योभन्दा धेरै नै माथि रहेको छ। र त्यसले गर्दाखेरि चाहिँ हजुरहरूले यो प्राइस रेन्जमा जुन यो अफरोडको लागि हामी जुन नेपालमा त लगभग सबै बाटो अफरोडै छ भनौँ न होइन, अलिअलि ठाउँमा हो हाइवे यताउता भएको, सो सबै ठाउँमा लगभग अफरोडकै बाटोहरू छ। त्यसले गर्दाखेरि चाहिँ एकदमै राम्रो कम्फर्टेबल भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ हजुरहरूलाई पनि यो बाइक धेरै सजेस्ट गर्छु है। सो अहिले चाहिँ अब मैले खासै केही मोडिफाई गरेको छैन। सो बिस्तारै म यसको हल्का चेन्जेसहरू पनि गर्नेछु। सो त्यो भिडियोहरू पनि म हजुरहरूलाई अपडेट गरिराख्नेछु होइन। सो त्यसको लागि चाहिँ अब हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला भिडियोलाई भन्न चाहन्छु। र सँगसँगै अब अरू विभिन्न केही प्रश्नहरू छ यो बाइकको बारेमा भने प्लिज कमेन्ट सेक्सनमा लेख्नु होला, म हजुरहरूलाई त्यसको जवाफ दिने प्रयास गर्नेछु सकेसम्म सबै कमेन्टहरूको है। सो यही भन्दा भन्दै आजको भिडियो चाहिँ म यहीँ समाप्त गर्न चाहन्छु। So thank you so much हजुर सबैजनालाई हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा होइन। सो यसरी नै माया गरिदिइराख्नु होला। म पनि हजुरहरूलाई मैले सकेसम्म सबै अपडेटहरू हजुरहरूलाई गर्ने प्रयास गरिरहनेछु। So bye bye, take care, lasso, नमस्ते, फ्याफुल्ला है त।